हामी चाहिँ यहाँ परेवालाई जाल बिछ्याउँदैछौँ।
सो गाइज, हामी चाहिँ यहाँ प्यान कार्ड बनाउन आएको थियौँ। त्यो कस्तो चराको जस्तो छ है। यतापट्टि यो भाग चाहिँ, यति भाग चाहिँ चराको टाउको जस्तो। सो हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो यस ब्लगमा। हिजोको माछा मार्न गएको भिडियोहरू चाहिँ के कस्तो लाग्यो, यसमा प्रतिक्रिया दिनुहोला। त्यसमा पनि दिन सक्नुहुनेछ। सर्ट भिडियो हालेको थियो, त्यो पनि अब त्यसमा नि गइरहेको छ भ्युजहरू। अब लङ भिडियो हालेको थिएँ के अरे, त्यसमा नि त्यस्तै त्यस्तै छ के अरे। सर्ट भिडियोको थ्रुबाट हो नि त हजुरहरू आउनु त। अनि त्यही हो, सबैले गएर त्यो भिडियो हेर्नुभएको छैन भने हेरिदिनुहोस्। त्यति ठुलो ग्रो भएको पनि होइन मेरो च्यानल होइन, बिस्तारै बिस्तारै ग्रो हुँदै जाने हो। अहिले चाहिँ म बिहान उठिसकेँ, बिहानको त्यस्तै 5, 5:30 भइसक्यो। अनि म उठिसकेँ, मुखहरू धोइसकेँ, फ्रेस भइसकेँ। अब चाहिँ पानी लिन जानुपर्ने हुन्छ। यो जार चाहिँ खाली रहेछ गाइज, अब यसमा चाहिँ पानी लिएर आउनुपर्ने हुन्छ माथि गएर। खास म जान लागेको चाहिँ यही भएर हो। बोतलहरू पनि छ एउटा दुइटा, त्यो बोतलहरू पनि लिएर जानुपर्ने हुन्छ। मेन त यो गर्न त्यही भएर हो। देख्न सक्नुहुन्छ गाइज, कुहिरोले पुरै यस्तो, हिजो पानी पर्थ्यो, कुहिरोले पुरै यस्तो बनाएको मौसम। म चाहिँ डोको बोकेर जार सार हालेर यहाँ गएको। मसँग चाहिँ को छ भन्दाखेरि निस्मा छ। निस्मा र म चाहिँ पानी लिन जानु लागेको हो। भाइहरू चाहिँ यतै छन्। कुहिरो चाहिँ डेन्जर लाग्यो यतातिर। कुहिरोले भरिभराउ छ आजको मौसम चाहिँ। त्यहाँ अगाडिबाट केही धक्कुर्दै आयो भने नदेखिने जस्तो छ क्या। कुहिरोले सबै ढकमक्क पार्यो।
8 बजी, 9 बजी उठ्नु।
त्यति बेला त मलाई ढिलो हुन्छ, म त्यति बेला त ऊ माथि जानु प्यान कार्ड बनाउन।
कता र?
पोखरा प्यान कार्ड बनाउन। यिनीहरूलाई नि अहिले पानी बोकाइदिने। ओए, आइज। पानी दुइटा अगाडि, दुइटा अगाडि लाइन, एउटा पछाडि आउँदैछ। आइज, आइज। कोसँग आएको रहेछ त्यो? पछाडि हेरेको त त्यसले त। डिभिसी बनाउनलाई डोजरहरूले पुरै खनेर यस्तो बनाएको रहेछ। यो चाहिँ पानी जाने कुलो, हामी आएको रोड त्यो हो। पानी डेन्जर जम्मा भएको हिजोको आकाशको पानी हुनसक्छ यो चाहिँ। त्यहाँ चाहिँ रोड पनि रहेछ, रोड रहेछ त्यो बनेको बिचमा चाहिँ।
उस बनाउने हो कि?
यो चाहिँ रोड रहेछ, डिभिसी के बनाउने र प्लटिङ गर्ने के हो?
होइन। यहाँ घर बनाउने मान्छेहरूले जग्गा किनेर घर बनाउने हो क्या।
यहाँ काम गर्ने मान्छेहरू चाहिँ त्यहाँ बस्ने रहेछ। यसले हाम्रो अगाडि आएर ऊ मुत्ने ठाउँ यहीँ भेट्छ यार। यो रहेछ। यतापट्टिको रोड चाहिँ फिनिस भइसकेको छ फेरि। यो रोड चाहिँ यहाँ घर बनाएर बस्ने जग्गा किन्नेहरूको लागि बाटो हो। यस्तै जग्गा बनाउनको लागि बाटो साटो सबै प्लटिङ बनाएको रहेछ। बिहान बिहान जाडो पनि, जाडो भएर। ए, आज त पासो थाप्ने नि निस्माले त ढुकुरलाई भनेको के अरे यार। ए, ढुकुरहरू, अब यिनीहरू मकै खाने ढुकुरहरू बिहान बिहानै यहाँ जाडोमा बस्यो नि यिनीहरू चाहिँ। यहाँ मकै रोपेको, यहाँ गहुँ काटेको रहेछ। गहुँ त्यस्तै छ, पाकिसकेछ यो गहुँ चाहिँ। यतातिर नि गहुँ रहेछ पाकिसकेको, टढेरहरू छ यता। त्यही छ guys, village life. Village life कस्तो छ अरे?
दामी। सेती त घरतिर त कस्तो हुन्थ्यो, यहाँ त सोझी रहेछ है।
ल गाइज, हामी चाहिँ पानी भर्दै हो धारामा।
मेरो सेती यता हो। उसलाई धन्न कसैले केही
त्यो एरियामा घरमा बसेर पुग्यो। ओए।
अहिले गेट खोलिदियो भने अनि खुसी हो।
पानी लिएर आएको है मैले चाहिँ पानी, यसलाई चाहिँ दुईवटा बोतल लिएर हिँडेँ। मैले चाहिँ जार बोकेको डोकोमा, डोको चाहिँ बोकेको बोकै भइदियो के अरे, हिजो पनि बोकेको बोकै। अस्ति नबोकेको, नत्र त सधैँ बोकेको। खाटै बिछाइदिन्छु मेरो।
बोकेलाई पानी बिसाइ।
सर आउने। ए।
डोकै कस्तो बाङ्गो यार, झन् राम्रो सानो न सानो भएर मलाई लास्टै गाह्रो भयो यार। मम्मीहरूले झन् पानी सबै पखाउने मलाई दिन्थ्यो। नाम्लै सानो भएर पुरै दुख्यो यार। हामीले चाहिँ यता खाजा बनाउँदै हुनुहुन्छ गाइज। पानी लिएर आयौँ, अब खाजा खानुपर्ने हुन्छ। खाजा साजा खाइसकेपछि आज काम छ मेरो, प्यान कार्डहरू बनाउन जानुपर्ने छ। प्यान कार्डहरू बनाएर आउँछु घर। प्यान कार्डहरू बनाएर आइसकेपछि चाहिँ आज भिडियोहरू हेर्दै जानु होला के कस्तो हुन्छ। आइसक्यो। चाउचाउमा भात हालेर खाने चाहिँ कति नेपालीको बानी छ होला भन्नुहोस् त। हेर्नु, मैले त भात चाउचाउ छ, चाउचाउमा यता भात हालेर खाइदिन्छु कि मिठो नि हुन्छ नि त। भात रहेछ हिजोको, अनि त्यसलाई चाहिँ भात र उस चाउचाउ चाहिँ खान नि मिठो हुन्छ। म चाहिँ अब यो खाजा चाहिँ खान पर्ने हुन्छ।
हामी चाहिँ यहाँ परेवालाई जाल बिछ्याउँदैछौँ।
सो गाइज, हामीले चाहिँ यहाँ पासो थापेछौँ है। परेवाहरू ढुकुरहरू डेन्जर धेरै आएको थियो बारीमा, अनि त्यही भएर हामीले चाहिँ यहाँ पासो थापेछौँ। सो गाइज, मैले चाहिँ यहाँ पासो थापेको छु होइन। पासो चाहिँ उहाँ बारीमा डोकोमा हो, डोकोबाट थापेको। त्यहाँ ठ्याक्क त्यहाँ छ, त्यहाँदेखिबाट तानेर चाहिँ डोरी यहाँ छ। यसको यो डोरी नि पातलो डोरी हो क्या, नदेखि नि बारी बिचमा थापेको बसेको। परेवा चाहिँ उता त्यतातिर छ के, कति बेला आउँछ थाहा छैन, कुरेर बसौँ, पर्छ कि पर्दैन हेर्दै जानुहोस्। अघि त बारीभरि लपक्कै थियो कि पुरै बारीभरि। म चाहिँ यहाँ रुख लुकेर बसेको कि देख्दैन भनेर चुप्प लाएर बस्नु पर्छ। कोही फेरि यता यता उडेर हिँडिरहन्। निस्मा चाहिँ घर गई, निस्मालाई घर पठाइदिएको। अनि मैले चाहिँ यहाँ एक्लै बसिरहेको, चुप्प लाएर बस्नुपर्छ कि। म पनि यहाँ बारीको बिचमा यता पछाडि आयो भने नि पछाडि पनि हुनसक्छ, तर हाम्रो बारीमा चाहिँ धेरै आएको भएर मैले चाहिँ त्यहाँ थापिदिएको हो। खै त नि अहिले त आउँदै आउँदैनन्। सो गाइज, म चाहिँ यहाँ छु है। अघि त्यहाँदेखि बस्थेँ, अघि ठ्याक्क त्यहाँदेखिको हरियो अगाडि देखेको हरियो झाडीमा बस्थेँ। परेवाहरू चाहिँ उ त्यो तारमा बसेर मलाई नै हेरिरहेको थियो। अनि त्यहाँ म चाहिँ यहाँ धागोलाई नि यहाँ लिएर आएको, धागो चाहिँ स्वाट्ट माथिसम्म पुग्यो। अब घरतिर गएर बसिदिनु पर्छ क्या हो। अहिले पछि आउँछु अब म चाहिँ। सो गाइज, हामी चाहिँ यहाँ प्यान कार्ड बनाउन आएको थियौँ, घरतिर जानुपर्ने हुन्छ है। हामी त अघि नै आएको, कति बजिसक्यो अहिले त दिउँसो कि। सो गाइज, म चाहिँ अहिले यता छु होइन, पोखरातिर गएर प्यान कार्डहरू उता जिल्लातिर जाने काम थियो, प्यान कार्डहरू बनाएर आएको मेरो चाहिँ। अहिले चाहिँ यता खोलातिर छु म चाहिँ, ट्याक्कसँग खोलामा बसिरहेको छु। मम्मी चाहिँ त्यहाँ उता दोकानमा जानुभयो, मम्मी आउनुहुन्छ अनि हामी चाहिँ घरतिर जान्छौँ। मेरो झोलाहरू ब्यागहरू यतातिर छ। प्यान कार्ड किन बनायो भन्नु होला। प्यान कार्ड चाहिँ त्यो उसको लागि बनाएको कि अब म त्यो कम्पनीमा काममा जाने हो नि त, कम्पनीमा काममा जान्छु म चाहिँ अब आइतबारबाट। भ्लग पनि हाल्न पाउँदिनँ होला, भोलिको भ्लग हाल्न सक्छु। त्यसपछि भ्लगहरू शनिबार छुट्टीहरू दिएछ भने चाहिँ हाल्न पाउँछु, नत्र पाउँदिनँ होला भ्लगहरू हाल्न। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। हामी चाहिँ लगभग उता बस झरिसकेपछि बस झरेर अब यहाँबाट हिँड्न चाहिँ आधी बाटो चाहिँ आइसक्यौँ, अब आधी बाटो जान छ अझै। सो गाइज, आधी बाटो जान छ। यहाँ चाहिँ डेन्जर घाउ छ कि यार, के हो क्या यार यस्तो यार, पुरै टोकी यस्तो घाउ भयो यहाँ थिम चाहिँ। खोला यहीँ नजिक छ, त्यो चाहिँ पुल हो, कता गयो यो चाहिँ पुल हो होइन, यता देखेको चाहिँ यो चाहिँ पुल हो। म चाहिँ यहाँ चौतारी छ यस्तो दामी खाले, यहीँ बसिरहेको छु, शीतलो लागिरह। उता घाम यहाँ माथि डाँडा टिलिक्कै देख्न सक्नुहुन्छ, डाँडा छ।
म चाहिँ यत्तिकै बसिरहेको छु, अब घर जानुपर्ने हुन्छ होइन। आँखा रातो भयो क्या। मम्मी चाहिँ उहाँ हुनुहुन्छ। म चाहिँ आइसकेँ गाइस। सामानहरू मैले बोकेको सामानहरू त्यता छ। हामीले आएको चाहिँ खोलाकैबाट, उता पारितिरबाट, वहाँ पारिबाट आएको, हिँड्दै हिँड्दै यताको बाटो ठ्याक्क हरियो हरियो भाग चाहिँ कस्तो चराको जस्तो छ है। यतापट्टि यो भाग चाहिँ, यति भाग चाहिँ चराको टाउको जस्तो, उताको चाहिँ खुट्टाको पुच्छरतिरको भाग जस्तो, ठ्याक्क चराको जस्तो छ क्या, चराको जस्तो सेप छ। आज चाहिँ खोला चाहिँ त्यति धमिलो छैन। गाइस, देख्न सक्नुहुन्छ मैले धोएको लुगाहरू होइन, यहाँबाट उहाँसम्म सर्लगै छ, यतादेखि वहाँसम्म सर्लग। मैले धोइदिएको लुगाहरू सबै धोइदिइसकेँ। अब मौसम पनि फेरि पानी पर्ने जस्तै छ। हेर्दा पानी कति पर्छ, यिनीहरू सबै चिसै छ। यहाँबाट त यस्तरी पानी चुहिन्छ नीचे हेऱ्यो भने चाहिँ। अब चाहिँ अँध्यारो हुन लाग्यो होला। मौसम पनि पुरै यस्तो भइसक्यो। मकै रोपेको टुसाहरू उम्रेको छैन बारीमा चाहिँ, उम्रिने बेला हुन लागिसक्यो। बिहान परेवालाई के अरे उस पासो थापेको के अरे, पर्दै परेन। अब के गर्ने, परेन। लुगाहरू चाहिँ कहिले सुक्ने थाहा छैन। हेलो गाइस, आज चाहिँ मैले कपडाहरू धोएँ यताउता, दिनभरिको भ्लग हेर्नुभयो होला हजुरहरूले। यदि मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching this video.